हुनाले चाहिँ होइन, यो तपाईँहरूले चाहिँ एकचोटि गुणस्तरमा चाहिँ विशेष ख्याल गर्नु होला होइन। त्यो सत्य कतिको हो के हो होइन, अब जनसमुदायहरूलाई चाहिँ भ्रम छ भने त्यसलाई पनि क्लियर पारिदिनु होला भन्दै तपाईँहरूको यो राष्ट्रिय पोल्ट्री दिवसको एकदम कार्यक्रम, अरू अन्य कार्यक्रमहरूको पनि एकदम सफलताको कामना गर्छु र यहाँ यस्तो कार्यक्रम आयोजना।
यसै गरी म यही सन्दर्भमै थोरै चाहिँ आफ्ना चाहिँ भनाइहरू प्रस्तुत गर्छु।
अब अन्डाको कुरा गर्दा अन्डा सम्भवतः संसारकै सबैभन्दा पौष्टिक आहार रहेको छ। अन्डामा तपाईँको विभिन्न शरीरलाई चाहिनेहरू विभिन्न जुन हाम्रो न्युट्रिएन्ट्सहरू छ सबै उपलब्ध छ। सस्तो मूल्यमा पाइने अन्डा बालक, वृद्ध सबैको लागि एकदम फाइदाकारी छ। र साथै हरेक मौसममा प्रयोग गर्न सकिन्छ। नियमित अन्डा सेवनले हाम्रो शरीरलाई चाहिने पानी, प्रोटिन लगायत अरू क्याल्सियम, फोस्फोरस, भिटामिन जस्तो विभिन्न तत्त्वहरू प्रदान गर्दछ। अब नियमित अन्डा सेवन गर्नाले हाम्रो शरीरलाई एकदम फाइदा पुर्याउँछ। यसले हाम्रो आँखा, मुटु, हड्डी, दाँतहरूलाई त राम्रो गराउँछ नै, साथै तपाईँको शरीरमा रगतको कमी छ भने त्यसलाई हटाउन मद्दत गर्छ र साथसाथै शरीरको इम्युनिटी पावर बढाएर रोगसँग लड्ने क्षमता पनि प्रदान गर्दछ। त्यसैले हरेक मौसममा चाहे गर्मी होस् अथवा जाडो, नियमित अन्डा सेवन गर्नु स्वास्थ्यको लागि धेरै फाइदाजनक रहेको पाइएको छ। धन्यवाद।
अब हाम्रो यस कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएका पशु विभागका महानिर्देशक डाक्टर वंशी शर्माज्यूलाई समेत यससँग सम्बन्धित विभिन्न कुराहरूलाई अनुरोध गरेर उपस्थित सम्पूर्ण।
त्यो अहिले त्यसैबाट सेयर गरौँ न, त्यो एउटा के हुन्छ। नबिन यहाँनिर चाहिँ यसरी यसरी यसरी। हो यस सबै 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 पुगेन भने
सबभन्दा पहिला लिनुपर्छ।
सबैलाई दुई दुईवटा गर्नुहोस्। फेरि पनि पठाइदिन्छ हामीले, केही छैन। मेरो सर आउनु।
आज सातौं राष्ट्रिय पोल्ट्री दिवसको अवसर जुन राष्ट्रिय कार्यक्रम हो, यसको अवसरमा लुम्बिनी अञ्चल हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटलमा आज हामी भेला भएका छौँ। जुन बुटोलमा सम्पन्न हुन गइरहेको छ यो राष्ट्रिय कार्यक्रम यो साल हामीले यो रूपन्देहीमा चाहिँ आयोजना गर्ने भनेर बुटोललाई छनौट गरेर आज हाम्रो कार्यक्रम मिलन चोकमा चाहिँ भव्यताका साथ सम्पन्न हुन गइरहेको छ र त्यसको कार्यक्रमको शुभारम्भ हामीले एउटा पुण्य कार्यबाट चाहिँ गरौँ र महत्त्व के भन्ने बारेमा पनि एउटा जनचेतना पनि जगाउनको लागि हामीले र एउटा सेवामूलक कामबाट चाहिँ सुरु गरौँ भन्ने ध्येयका साथ आज हामीले यो अन्डा वितरण कार्यक्रम यो हाम्रो यो कार्यक्रमको शुभारम्भ नै यहीँबाट हुने भएको हाम्रो जुन भव्य कार्यक्रम छ औपचारिक कार्यक्रम त्यसको शुभारम्भ नै यहीँबाट हुने भएको हुँदा यसलाई म छोटकरीमा यसलाई औपचारिकता अन्डा वितरण कार्यक्रमको लागि यस कार्यक्रमको संयोजन लुम्बिनी अन्डा उत्पादक अध्यक्ष प्रेम हरि तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी आतिथ्यता ग्रहण गरिदिन तहबाट आउनुभएका हुनुहुन्छ प्रमुखज्यूहरू, प्रमुख चिकित्सकज्यूहरू, यसरी पशु सेवा हाम्रो नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय सङ्घका चाहिँ पूर्व अध्यक्ष विष्णु हरि अधिकारीज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी लुम्बिनी का नर्सिङ प्रमुख दुर्गा पौडेल हुनुहुन्छ, दुर्गा पौडेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी आतिथ्यलाई अनुरोध गरेर उपस्थित सम्पूर्ण हस्पिटल लगायत यहाँ उपस्थित सम्पूर्ण यस कार्यक्रममा पोल्ट्री क्षेत्रबाट उत्पादित भएका अन्डा मासुहरूको चाहिँ महत्त्व र यसको महत्त्व के भन्ने कुरामा अलिकति प्रकाश पारिदिनु हुन हाम्रो नर्सिङ प्रमुख हजुर ज्योति दुर्गा।
यो सातौँ राष्ट्रिय पोल्ट्री दिवस 2076 को अन्डा अवसरमा आयोजित अन्डा वितरण कार्यक्रममा यहाँ अध्यक्षताका आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू, त्यसै गरी काठमाडौँबाट पाल्नुभएका पशु सेवा विभागका निर्देशकज्यू र यहाँ उपस्थित अधिकृतज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त यहाँहरूले यसरी राष्ट्रिय पोल्ट्री दिवसको अवसरमा चाहिँ निःशुल्क अन्डा वितरण कार्यक्रमको लागि हाम्रो यस अस्पताललाई छनौट गर्नुभएकोमा चाहिँ यहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ जुन सम्पूर्ण बिरामीहरूलाई, कुरुवाहरूलाई र स्टाफहरूलाई जुन अन्डा दिने भनेर भन्नुभयो, यसको यो एकदम राम्रो काम हो। यसलाई चाहिँ म एकदम सराहनीय व्यक्त गर्न चाहन्छु। र अब अन्डा भनेको चाहिँ एउटा आफैमा एउटा न्युट्रिसियस आहारा हो होइन, एउटा चाहिँ प्रोटिनहरूको सर्वोत्तम आहारा हो। र चाहिँ यो अन्डाले गर्दाखेरि अब यसमा हाम्रो सम्पूर्ण बिरामीहरूलाई पनि हामीले यो डेली रुटिनमा चाहिँ विशेष भनेको बनको बिरामी, टिबीको बिरामीहरूलाई चाहिँ हामीले अन्डा यहाँ निःशुल्क दिने नै गरिराखेका छौँ होइन। र अब अन्डाको महत्त्व भन्नुपर्दाखेरि यसमा चाहिँ अब विशेष गरेर म यताको हाम्रो यो बुवा आमाहरूलाई भन्न चाहन्छु होइन। अब अन्डामा चाहिँ के हुन्छ भन्दाखेरि सेतो भाग र पहेँलो भाग हुन्छ होइन। अन्डा भनेको मेन प्रोटिनको स्रोत हो। अब विशेष गरेर सेतो भागमा चाहिँ अन्डा प्रोटिनको मात्रा बढी हुन्छ भने पहेँलो भागमा चाहिँ प्रोटिन अनि सँगसँगै चिल्लो पदार्थको मात्रा पनि बढी हुने भयो होइन।
अन्डाको नियमित सेवन गर्नाले के हुने भयो त, शरीरमा प्रोटिनको मात्रा कमी हुने भएन होइन। त्यसपछि शरीरमा चाहिँ अन्डाले गर्दाखेरि इम्युनिटी पावर दिने भयो होइन, रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्ने भयो। अनि त्यसपछि अन्डामा क्याल्सियम, फस्फोरस हुने भएको हुनाले यसले गर्दा दाँत हड्डीहरूलाई मजबुत गराउने भयो होइन। अनि त्यसपछि यसले चाहिँ आँखाको यो WHOले नै भनेको छ, यसले चाहिँ अन्डाको नियमित सेवन गर्नाले चाहिँ आँखालाई पनि शक्ति प्रदान गर्ने होइन, आँखाको ज्योति मजबुत गराउने हुन्छ होइन। तसर्थ चाहिँ अन्डा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नियमित सेवन गर्नुपर्छ। यो चाहिँ अब सस्तो पनि छ होइन। र यति टिमलाई होइन, जुन अहिले बजारमा सुनिराखेको छ अन्डाको गुणस्तरको कुराहरू छ, त्यसलाई चाहिँ हजुरहरूले विशेष ध्यान दिनुहोला। किनभने हामी होइन अन्डाको महत्त्व खानुपर्छ भनेर भन्छौँ, तर बजारमा चाहिँ मिडियामा चाहिँ के छ भने अहिले चाहिँ बजारमा चाहिँ प्लास्टिकको अन्डा पनि आइरहेको छ भन्ने कुराहरू पनि आएको हुनाले चाहिँ होइन, यो तपाईँहरूले चाहिँ एकचोटि गुणस्तरमा चाहिँ विशेष ख्याल गर्नुहोला होइन। त्यो सत्य कतिको हो के हो होइन, अब जनसमुदायहरूलाई चाहिँ भ्रम छ भने त्यसलाई पनि क्लियर पारिदिनु होला भन्दै तपाईँहरूको यो राष्ट्रिय पोल्ट्री दिवसको एकदम कार्यक्रम अरू अन्य कार्यक्रमहरूको पनि एकदम सफलताको कामना गर्छु र यहाँ यस्तो कार्यक्रम आयोजना।
त्यसै गरी म यही सन्दर्भमै थोरै आफ्ना चाहिँ भनाइहरू गर्छु।
नमस्ते सर, अब अन्डाको कुरा गर्दा अन्डा सम्भवतः संसारकै सबैभन्दा पौष्टिक आहार रहेको छ। अन्डामा तपाईँको विभिन्न शरीरलाई चाहिनेहरू विभिन्न जुन हाम्रो न्युट्रियन्ट्सहरू छ सबै उपलब्ध छ। सस्तो मूल्यमा पाइने अन्डा बालक, वृद्ध सबैको लागि एकदम फाइदाकारी छ। सायद र साथै हरेक मौसममा प्रयोग गर्न सकिन्छ। नियमित अन्डा सेवनले हाम्रो शरीरलाई चाहिने पानी, प्रोटिन लगायत अरू क्याल्सियम, फोस्फोरस, भिटामिन जस्तो विभिन्न तत्त्वहरू प्रदान गर्दछ। अब नियमित अन्डा सेवन गर्नाले हाम्रो शरीरलाई एकदम फाइदा पुर्याउँछ। यसले हाम्रो आँखा, मुटु, हड्डी, दाँतहरूलाई त राम्रो गराउँछ नै, साथै तपाईँको शरीरमा रगतको कमी छ भने त्यसलाई हटाउन मद्दत गर्छ र साथसाथै शरीरको इम्युनिटी पावर बढाएर रोगसँग लड्ने क्षमता पनि प्रदान गर्दछ। त्यसैले हरेक मौसममा चाहे गर्मी होस् अथवा जाडो, नियमित अन्डा सेवन गर्नु स्वास्थ्यको लागि धेरै फाइदाजनक रहेको पाइएको छ। धन्यवाद।
अब हाम्रो यस कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएका पशु विभागका महानिर्देशक डाक्टर वंशी शर्माज्यूलाई समेत यससँग सम्बन्धित विभिन्न कुराहरू छन्, यससँग सम्बन्धित विभिन्न धेरै कुराहरू छन्। उत्पादनदेखि उत्पादक त किसानले गर्छ उत्पादन त, तर त्यसका चाहिँ न्युट्रिसनका कुराहरू चाहिँ विज्ञहरूले चाहिँ डाक्टरहरूले जान्नुभएको छ भने।
हाम्रा प्रमुख पशु चिकित्सक, प्रमुख पशु विकास अधिकृतज्यूहरू, प्रादेशिक लुम्बिनी अस्पताल यहाँका डाक्टर साहबहरू, प्राविधिकहरू, स्टाफ नर्स, सिस्टरहरू लगायत सम्पूर्ण महिला पत्रकार र अन्डा व्यवसायी सङ्घका पदाधिकारीहरू, महिला एवं सज्जनवृन्द, मैले दुई तिनवटा कुरालाई मात्रै फोकस गरेँ, किनभने अब अहिलेको समय भनेको चाहिँ हामीलाई नेपालमा चाहिँ हामी पोषणमा चाहिँ एकदमै राम्रो किसिमको अवस्था भएर राम्रो पोषण भएको व्यक्ति चाहिँ यो देशको नागरिक भयो भने देशको समृद्धि पनि सफल छ। सन् 2030 सम्ममा नेपाल चाहिँ एकदमै माथिल्लो स्तरमा जानुपर्ने हुनाले यो अन्डाको खपतै बढाउनु पर्यो पहिलो कुरो। र जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँले दिनमा एउटा अन्डा अनिवार्य खानुपर्छ। त्यो खायो भने गर्भको बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ। हामीले विभिन्न कार्यक्रम यसमा पनि गरेका छौँ। र अब यसमा के हुन्छ भनेर अघि भनिहाल्नु हाम्रो सिस्टरले राम्रोसँग भनिदिनु भएको छ। एउटा कुरा मात्रै म तपाईँहरूलाई गर्छु, यो डुप्लिकेट अन्डा अहिले बजारमा छैन र हुँदैन। किन हुँदैन म तपाईँहरूलाई त्यसको उदाहरण दिन्छु। कुनै पनि कुरा डुप्लिकेट तब हुन्छ, पित्तल चाहिँ सुनमा मिसाउने पहल हुन्छ कि पित्तलमा सुन मिसाउनलाई मान्छे धेरै प्रयास गर्दैन, किन त्यसले नाफै हुँदैन। यो 10,000 रुपियाँमा पाइरहेछ, 20 रुपियाँ बेचेर के गर्नु, त्यो नाफा हुनु पर्यो नि। जुनसुकै कुरा